हाम्रो समाजमा अतिथि देवो भव भनिन्छ हैन त? तर केही पुराना मान्यताहरूले के भन्छन् भने राति बास बस्न आउने हरेक पाहुना देवता नहुन पनि सक्छन्। आज हामी यस्तै एउटा गहिरो विश्वास काँचो मान्छेको बारेमा कुरा गर्दैछौँ। आखिर को हो यो र यसले कसरी घरको सुख शान्ति खोस्न सक्छ?
अब एउटा प्रश्न सोचौँ त, के आज राति कसैको घरमा कोही पाहुना बस्ने योजना छ? छ भने यो कुरा अलिकति ध्यान दिएर सुन्न जरुरी हुन सक्छ, किनभने कतिपयको विश्वासमा कहिलेकाहीँ एक रातको बसाइले घरको भाग्यमा नै ठूलो असर पार्न सक्छ रे। ल, अब लागौं मुख्य कुरामा। आखिर यो काँचो मान्छे भनेको को हो त? यो कुनै भूतप्रेत वा त्यस्तो केही होइन। यो हामी जस्तै साधारण मान्छे हो, तर जसले थाहै नपाइकन आफूसँग एउटा अशुभ छाया, भनौँ न एउटा नेगेटिभ एनर्जी बोकेर हिँडेको हुन्छ भन्ने मान्यता छ। अब यो ऊर्जा आँखाले त देखिने कुरा भएन, तर यसको असर हो, त्यसको असर चाहिँ घर र परिवारमा निकै गहिरो पर्छ भनिन्छ।
अब हेरौँ घरभित्रको यो अज्ञात खतरा कसरी एक सामान्य देखिने पाहुनाले घरको लागि खतरा निम्त्याउन सक्छ त?
भनिन्छ नि, रातको समयमा यस्ता नकारात्मक शक्तिहरू झन बलियो हुन्छन्। अब सोच्नुहोस् त, त्यस्तै बेलामा कुनै काँचो मान्छे घरमा रातभरि बस्यो भने के होला? विश्वास के छ भने त्यो व्यक्तिले ल्याएको नेगेटिभ एनर्जी घरको चार दिवारभित्रै थुनिएर बस्छ अनि हो, त्यहीँबाट सुरु हुन्छ घरको वातावरण बिग्रिने प्रक्रिया।
अब कुरा गरौँ यसको असरहरूको। यी अदृश्य असरहरू हुन् जुन तुरन्तै थाहा हुँदैन, तर बिस्तारै घरको शान्ति खोस्न थाल्छन्।
सबैभन्दा पहिलो लक्षण घरमा एउटा अनौठो डरको माहौल सृजना हुनु, मतलब बिना कारण नै डर लाग्ने। परिवारका मान्छेहरू एक्लै बस्न डराउन थाल्छन्, अँध्यारो कोठामा जान पनि एकछिन सोच्छन्, जुन पहिले कहिले भएको थिएन।
अनि अर्को असर सिधै निद्रामा देखिन्छ। घरका ठूला मान्छेलाई रातभर निद्रा नपर्ने, छटपटी हुने, अनि घरमा साना नानीबाबु छन् भने त झन गाह्रो। उनीहरू अकारण रुने, राति तर्सिएर उठ्ने गर्न थाल्छन्।
अनि तेस्रो र सबैभन्दा खतरनाक असर, यसले सिधै सम्बन्धमा असर गर्छ। त्यो नेगेटिभ एनर्जीले गर्दा घरमा कलह बढ्छ। श्रीमान श्रीमती होस् वा परिवारका अरू सदस्य, ससानो कुरामा पनि ठूल्ठूलो झगडा हुन थाल्छ। अनि घरको त्यो शान्त वातावरण त्यो त कता हराउँछ हराउँछ।
अब यो असर मानसिक र भावनात्मक मात्रै सीमित रहँदैन। यसले सिधै धन सम्पत्तिमा पनि गिरावट ल्याउँछ।
यसको पछाडि एउटा शास्त्रीय तर्क पनि छ। शास्त्रहरूमा के भनिएको छ भने धनकी देवी यानि कि लक्ष्मी, उहाँ फोहोर, अशुद्ध र नकारात्मक ऊर्जा भएको घरमा एकछिन पनि बस्नुहुन्न। त्यसैले जब घरमा यस्तो काँचो ऊर्जा कैद हुन्छ, तब लक्ष्मीले त्यो घर छाडेर जानुहुन्छ भन्ने गहिरो विश्वास छ।
अनि परिणाम के हुन्छ त? भइरहेको आम्दानीको बाटो अचानक बन्द हुन थाल्छ। एकातिर आम्दानी घट्छ, अर्कोतिर नसोचेको खर्चको ओइरो लाग्छ। हातमा पैसा त बस्दै बस्दैन, राम्रै चलिरहेको व्यापार कामधन्दा पनि ओह्रालो लाग्न थाल्छ। मान्छे सोच्न थाल्छ, खै अचानक के भयो यस्तो? तर कारण त घरभित्रै लुकेको हुन सक्छ।
पैसा र मनको समस्या त छँदैछ, त्यसमाथि शरीरले पनि दुःख दिन थाल्छ। जस्तै बिना कारण टाउको दुखिरहने, राति डरलाग्दा सपना देखेर बिउजिने, अनि घरका मान्छेहरू सधैँ झर्कने, रिसाइरहने, यस्ता कुराहरू लगभग दैनिक जस्तै हुन थाल्छन्।
ल, यति सबै सुनिसकेपछि मनमा एउटा प्रश्न त पक्कै आउँछ। कहिलेकाहीँ त बाध्यता हुन्छ हैन र? कसैलाई राति घरमा बास दिनै पर्ने अवस्था आयो भने के गर्ने त? के यसबाट बच्ने कुनै उपाय नै छैन त?
छ, उपायहरू पनि छन्। अब हामी तिनै सुरक्षाका उपायहरूको बारेमा कुरा गर्छौं जसले यस्तो नकारात्मक ऊर्जाको असरलाई रोक्न सक्छ भन्ने मान्यता छ। यहाँ केही सरल तर निकै शक्तिशाली उपायहरू छन्, जस्तै घरको मुख्य ढोकामा नुन छर्किने, तुलसीको मठ नजिकै दियो बाल्ने, अनि पाहुनालाई भान्साकोठामा पस्न नदिने र सबैभन्दा महत्त्वपूर्ण, भोलिपल्ट बिहान घर सफा गरेर गङ्गाजल छर्किने। यी सामान्य देखिने कामले त्यो नकारात्मक ऊर्जालाई घरभित्र पस्नबाट रोक्छ वा त्यसको असरलाई कम गर्छ भन्ने विश्वास गरिन्छ।
र यो मान्यतालाई कति गम्भीर रूपमा लिइन्छ भन्ने कुरा यो भनाइबाटै थाहा हुन्छ। यो कुरालाई हल्का रूपमा नलिनुहोस्। कतिपय घर परिवार एक रातको सानो गल्तीले गर्दा वर्षौंसम्म दुःख भोग्न बाध्य हुन्छन्। सोच्नुहोस् त, कति गहिरो कुरा। यो साँच्ची नै एउटा कडा चेतावनी हो।
अब अन्त्यमा एउटा प्रश्न सबैलाई सोच्नको लागि छोडेर जान्छु।
के साँच्चै एक रातको एउटा सानो गल्तीले कुनै परिवारको भाग्य नै बदलिदिन सक्छ? अब यसलाई विश्वास मान्ने वा अन्धविश्वास, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा के चाहिँ पक्का हो भने यस्ता मान्यताहरूले हाम्रो समाजको सांस्कृतिक र सामाजिक बुझाइ कति गहिरो छ भन्ने कुरा चाहिँ प्रष्टै देखाउँछ।